जसले सात्विक भोजन गर्छ, जसले पोजिटिभ सकारात्मक कुरा मात्रै सोच्दछ, यस्तो व्यक्तिको सानिध्यता मिल्यो भने हामीलाई पनि शान्ति मिल्छ। त्यही भएर संगत गर्दाखेरि खुब विचार गर्नु। संसारमा आमा बुवा हजुरले जानेर बनाएको होइन, भगवानले दिएर पठाएको हो कि होइन? आमा बुवा दाजु भाइ आफन्त सब भगवानले पहिले जोडेर पठाउनु भएको छ। एउटा सम्बन्ध छ जुन सम्बन्धलाई हजुरले खोजेर बनाउन मिल्छ, त्यो हो मित्रताको सम्बन्ध। छानेर बनाउन मिल्छ र त्यो सम्बन्ध यदि राम्रो भयो भने नि हजुर हेर्नुहोस्, कि त मित्र कर्ण जस्तो होस् कि त मित्र कृष्ण जस्तो होस्। कर्णलाई थाहा थियो कि मेरो हार हुँदैछ, तर पनि साथ छोडेन हजुर। अनि कृष्णलाई थाहा थियो म शस्त्र अस्त्र उठाउँदिन तर जित निश्चित छ। त्यही भएर मित्रता गर्ने बेला खुब सोचेर गर्नु। आज हजुरलाई देख्दा पनि मलाई आनन्द मिल्यो प्रभु, एकछिन त बस्नुहोस्, एकछिन पर्खिनुहोस् भन्नुभयो रुँदै गरेकी देवीले। तब नारदजी फर्केर आउनुभयो र प्रश्न सोध्नुभयो, हे देवी हजुर किन रुँदै हुनुहुन्छ? हजुर को हो? हजुरको परिचय के हो? यी अगाडि लडेर बसेका जो वृद्ध पुरुषहरू छन् यी को हुन्? अनि यी वरिपरि बसेर आँसु पुस्दै गरेका स्त्रीहरू को हुन्? तब ती स्त्रीले आफ्नो परिचय दिन लागिन्। अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरो। हे देव ऋषि नारद, मेरो नाम भक्ति देवी हो, म भक्ति हुँ। अनि मेरो अगाडि बसेका यी वृद्ध भएर लडेका मेरा पुत्रहरू ज्ञान अनि वैराग्य हुन्। मेरा वरिपरि यी बसेका स्त्रीहरू कोही यमुना, कोही सरस्वती, कोही गंगा, कोही नर्मदा, यी नदीहरू हुन्। मलाई ठूलो आपत आइपर्यो। के आपत आइपर्यो देवी? म जन्मिए हुर्किए, कहीँ कहीँ मलाई बडो सम्मान गरे, कहीँ कहीँ म अङ्ग भङ्ग भएँ, तर जब म यो वृन्दावन धाम आइपुगे तब त अद्भुत चमत्कार भयो गुरुदेव। त के भयो?